एभ्रिबडी, म यो भिडियोमा बिटवाइज अपरेटरको बारेमा कुरा गर्न गइराखेको छु र बिटवाइज अपरेटरमा म चारवटा बिटवाइज अपरेटरको कुरा गर्दैछु, right shift, left shift, and र अर। र राइट सिफ्टले कसरी काम गर्छ भन्दाखेरि let's suppose हामीसँग ए भन्ने भेरिएबल छ जसमा 8 राखिएको छ, 8, र 8लाई 1ले राइट सिफ्ट गर्दा के हुन्छ भन्दा पहिला 8को बाइनरी इक्विभ्यालेन्ट लेखिन्छ र त्यसको सबै डिजिटलाई एक सिफ्ट राइटमा सिफ्ट गरिन्छ। जस्तै अब यसलाई एक सिफ्ट राइटमा र एक पोजिसन राइट सिफ्ट गर्यो भने हामीसँग बच्छ के त 1 0 0, लास्टको 0 हटाइन्छ र अगाडि 0 राखिन्छ। ओके, राइट सिफ्ट यदि हामीले 2 भन्यो भने यो सबै डिजिटलाई राइटमा 2बाट सिफ्ट गरिन्छ र अगाडि दुईटा 0 थपिन्छ। त्यसरी लेफ्ट सिफ्टको कुरा गर्ने हो भने जुन नम्बर छ त्यसलाई बाइनरीमा कन्भर्ट गरिन्छ र त्यो नम्बरमा भएको डिजिटहरूलाई जति, जस्तै अब यहाँ 1 लेखेको छ, 1ले लेफ्टमा सिफ्ट गरिन्छ र लास्टमा जुन एउटा भ्याकेन्ट पोजिसन आउँछ त्यहाँ 0 राखिन्छ। जस्तै कि अब यो 8 भनेको हाम्रो 1 0 0 0 हो र यसलाई 1 लेफ्ट सिफ्ट गर्यो भने यो चारवटा अगाडि आउँछ र जुन पछाडि भ्याकेन्ट छ त्यहाँ 0 राखिन्छ। यदि 2ले गर्ने हो भने लेफ्ट सिफ्ट भने यो जति पनि बाइनरी इक्विभ्यालेन्ट छ त्यसलाई 2 बिट्स 2 पोजिसन लेफ्टमा सिफ्ट गरिन्छ र पछाडि दुईटा 0 राखिन्छ। ओके, त्यसै गरी एन्ड अपरेटरको कुरा गर्ने हो भने हरेक बिटमा एन्ड गरिन्छ। जस्तै यहाँ बी भन्ने 8 छ, सी भनेको 2 छ र बी र सीको बिचमा एन्ड गर्दाखेरि यहाँ 1 0 0 1 0 0 1 0 गर्दाखेरि जुन हाम्रो राइट मोस्ट बिटहरू पहिला सुरु एन्ड गरियो, 0 0 0 एन्ड 0 0 भयो। त्यसै गरेर सेकेन्ड राइट मोस्ट बिटको कुरा गर्दा यहाँ 1 छ, यहाँ 0 छ, 0 and 1 0 and so on. यसरी हरेक बिटमा राइट मोस्टबाट लेफ्टमा आइन्छ एन्ड गर्दै। सिमिलरली अर गर्ने हो भने पनि लेफ्टमा जुन राइट मोस्ट बिट छ तिनीहरूको बिचमा अर गरिन्छ। यहाँ 0 छ र यहाँ पनि हाम्रो के छ 0 छ, 0 अर 0 0 हुन्छ। त्यसरी यहाँ 1 छ, यहाँ सेकेन्ड राइट मोस्ट पोजिसनमा यहाँ 0 छ भने यहाँ 1 छ, so 1 and 0 that is 0। यसरी के हुन्छ त हरेक बिटको बिचमा 0 बिचमा अर अपरेटर युज गरिन्छ यदि हामीले बिटवाइज अर गर्ने हो भने। Now let's see a simple program here in Java. यसलाई मेटाउँ। Okay, now okay, I will be creating a scanner object. S is equal to new sy system dot in. Okay, अब त्यसपछि एउटा फेरि केही भेरिएबल डिक्लेयर गरौँ, a is equal to b is equal to c is equal to 3। त्यसपछि अप्सन, म मेन्यु ड्रिभन प्रोग्राम बनाउँदैछु, मेन्यु डिस्प्ले गरौँ। 1 मा हाम्रो के चाहियो त, we need right shift. Okay, 1 मा राइट सिफ्ट, त्यस्तै गरेर 2 मा लेफ्ट सिफ्ट, त्यस्तै गरेर 3 मा एन्ड, त्यस्तै गरेर 4 मा अर, त्यस्तै गरेर चोइस। चारवटा अपरेसनको कुरा गर्दैछौँ, चारवटामा एउटा सेलेक्सन गर्न सक्छ युजरले। ओके, अब अप्सनमा इनपुट मागौँ, यस डट नेक्स्ट इन्ट गरौँ, पर्फेक्ट। अब स्विच युज गरौँ, अप्सन स्विचमा पास गरौँ। अब केस 1 मा हामी के गरौँ त, system dot out dot print ln. Okay, right shift of के को त, कुन भेरिएबलको, ए को कतिबाट त युजरबाट जति भ्यालु लिएको छ त्यतिबाट नै। ओके, जस्तै अब युजरबाट कतिबाट सिफ्ट गर्ने भनेर भ्यालु लिँदैछौँ। यहाँ फेरि अप्सनलाई युज गरौँ, किन भन्दाखेरि अप्सन यहाँ स्विचबाट हामीले युज गरेर केसमा आइसकेपछि अप्सनको त्यो भ्यालु चाहिँदैन, पुरानो भ्यालु, हामी त्यसमा नयाँ भ्यालु राख्न सक्छौँ। ओके, युजरसँग मागेँ, त्यसपछि system dot out dot print ln। अब मेरो ए अप्सन, एलाई युजरले दिएको जति भ्यालुबाट सिफ्ट गरौँ। ब्रेक this, यो भयो राइट सिफ्टको लागि। अब लेफ्ट सिफ्टको केस बनाऊ, that is the case 2, case 2 यसलाई लेफ्ट बनाऊ। ओके, लेफ्टमा चेन्ज गरौँ। ओके, त्यो फर लेफ्ट। अब एन्डको लागि केसमा system dot out dot print ln। अब हाम्रो b plus बी र सी को बिचमा बिटवाइज एन्ड गर्दैछौँ। सी भयो, प्लस कोलन राखौँ, plus B and C, simple. Okay, break र बी एन्ड सी यो मेसेज आउँछ कन्क्याटिनेट भएर, अनि यो अपरेसन गरिसकेको रिजल्ट यहाँ आउँछ। Okay, so control C control V, that is the fourth case. Fourth केसमा हामी अर लगाउँछौँ, यसलाई पाइप गरिदिउँ। ओके, यसलाई पनि पाइप गरिदिउँ। Okay, this is the or symbol. यसरी हामीले चारवटा केस लेखौँ। Now let's hope everything is fine. Let's compile this. Java C menu, okay, menu underscore demo. मेरो एरर आयो line number 12। What is this? Print LN को स्पेलिङ बडा सुन्दर भएछ, प्रिन्ट एलएन। ओके, अरू कतै एरर छ? I think 16मा पनि त्यही मिस्टेक छ, प्रिन्ट एलएन। अरू कतै मिस्टेक छ? I think everything is fine now. Okay, compile Java menu underscore demo. Okay, हाम्रो राइट सिफ्ट गर्ने, कतिबाट गर्ने? 8लाई 2ले गरेँ। Okay, we are getting 2। फेरि कम्पाइल गरौँ, लेफ्ट सिफ्ट गरौँ, अब 2 कतिले गरौँ? 3ले गरौँ। ओके, लेफ्ट सिफ्ट गर्दाखेरि 64, किन भन्दाखेरि गिभन डेसिमलको बाइनरी इक्विभ्यालेन्ट आउँछ, त्यो बाइनरी लेफ्टमा 3 पोजिसन अगाडि सारिन्छ र पछाडि 3वटा शून्य राखिन्छ यो केसमा। त्यस्तै गरेर अर्को हेरौँ, 4 गरौँ। ओके, 3 र 10 को अर गर्दा 11 आउँछ। अब हामी यसलाई लुपमा पनि राख्न सक्छौँ। Okay, fine, while true infinite loop बनाइदिउँ र इन्फाइनाइट लुप पहिला सुरु यसलाई बन्द गरौँ र इन्फाइनाइट लुपबाट निस्कनलाई डिफल्ट केस राखिदिउँ। 1 2 3 4 बाहेक कुनै सेलेक्ट गर्यो भने system dot exit 1। Okay, fine, यो हाम्रो इन्फाइनाइट लुप र यो लुपभित्र गएपछि मेन्यु आउँछ, त्यसपछि युजरसँग अप्सन माग्यो, अप्सन अनुसार सर्टेन केस एक्जिक्युट हुने भयो। Okay, now let's clear this, recompile, change गरेपछि सेभ गर्नु पर्यो, त्यसपछि रिकम्पाइल। ओके, राइट गरेँ। अब 8लाई मैले 3ले यदि सिफ्ट गरेँ भने 1 आउँछ। त्यस्तै गरी राइट लेफ्ट सिफ्ट गरेँ भने 8लाई 4ले गरेँ भने 128। ओके, अब राइट सिफ्ट गर्ने भने राइटमा कति डिजिटले सिफ्ट गर्ने त्यो अनुसार गर्छ, लेफ्ट सिफ्ट भने लेफ्टमा अगाडि कति सार्ने र पछाडि कतिवटा शून्य राख्ने। ओके, त्यस्तै गरेर हामीले 3 गरेँ, त्यसो एन्ड अपरेटर 3 र 10 को बिचमा एन्ड गर्दा 2 आयो। You can see here, हामीले यहाँ देख्न सक्छौँ 10 र 3 को बिचमा एन्ड यहाँ भयो। त्यस्तै गरेर हामीले 4 चोइस गऱ्यो भने 10 र 3 को 11। यसरी 1 2 3 4 मा हामीले गरिराख्यो भने जस्तै 1 गरेँ, अहिले 8लाई 1ले मात्र सिफ्ट गऱ्यो भने I will get 4। Okay, यहाँ 4 आइराखेको छ। र यदि मलाई लुप टर्मिनेट गर्नु छ भने एउटा 1 2 3 4 बाहेक अरू कुनै भ्यालु दिएँ मैले 8, I am out of the loop. Okay, so in this way we can use this simple program to demo how these bitwise operators are used. Okay, thank you very much for watching. Thank you very much.